झुक्यो जाउ रेनका बनाएको छु।
नहरेको छैन, कस्तो रिस उठ्ने मान्छे।
उमा के अरे
तिम्रो चप्पल।
यहाँ अट्क्याउनु रहेछ नि। Hello guys, welcome to my YouTube channel and welcome to the new vlog. सबैजना सन्चै आरामै अनि खुसियाली हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु भन्नुपर्छ। र आज हामी घर जाँदै थियौँ, सो एउटा छोटो भिडियो बनाइहालौँ भनेर भिडियो स्टार्ट गरेको। आज हामी घर जानुपर्ने बाटोमा एकदमै जुका लाग्छ होइन, एकदमै लाग्छ लाग्नु चाहिँ, तर आज खासै पानी परेको छैन, त्यही भएर जुका लाग्ने सम्भावना कम नै छ भन्नुपर्छ।
अनि त्यो चप्पल
र एकजना बहिनी छिन् हाम्रो, जो एकदमै जुका देख्ने बित्तिकै डराउँछिन्। तिनी बहिनीलाई म भिडियोमा देखाउने छु। यदि उनको खुट्टामा जुका आयो भने कस्तो खालको रियाक्सन हुन्छ त भनेर तपाईँहरूले हामी देखाइहाल्नेछौँ। देख्न सक्नुहुनेछ, जुन बहिनी जुकादेखि एकदमै डराउँछिन् उनी बहिनी हुन्, उनी उबेल्न त उनी बहिनी। बाटो पनि अलिक चिप्लो छ, त्यस कारणले
लड्किन्छ पनि यस्तो त।
त्यही हो।
मारिहाल्छु।
जुका लाग्ने सम्भावना यहाँभन्दा अलिक पर धेरै छ। तिमी नडराउ बहिनी, मान्छेले सर्प च्याप्पै समातेर फाल्छन्, तिमी जुका देखेर डराउने। कति वर्ष पुग्यो बहिनी?
छुवासीसम्म गराएको है।
ल ल, हाम्रो बहिनी एकदमै उनी चाहिँ जुकादेखि डराउँदिनन्। अर्की सानी फुची त पछि लास्टमा छ क्या, तिनी पनि डराउँदैनन्, लास्टमा छ त।
डराउन कति।
अब होइन, बाटो फेरि यस्तो छ, हाम्रो घर जाने बाटो, के गर्नु गाह्रो छ नि हौ। बहिनी डराउँदैनन् रे, अब हेरौँ पछाडिसम्म डराउँछिन् कि डराउँदिनन्। प्लिज अन्तिमसम्म हेरिदिनु होला है त भिडियो।
नबनाएको कस्तो रिस लाग्ने मान्छे।
भ्लग बनाउने काम भनेको रिस उठ्ने काम हो र साथीहरू, प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। बहिनीको हालत रुन त रुँदैछिन् तर आँसु चाहिँ झरेको छैन अझै। हाम्रो बहिनीहरू माथिदेखि आउँदैछन्। छिटो टोलीहरू। हेर्नुहोस् त साथीहरू, हामी घर जाने बाटोमा कुहिरो लागेर बाटो नै देखिँदैन। यही बाटो हो, सरर जाने। बहिनीको चाल अति दामी, वाह वाह वाह। म अगाडि जान्छु है।
बाटो मैलो धुने मान्छे पहिला गई।
रेनकोट अगाडि जा।
झुक्यो जाउ रेनका बनाएको छु। यता हेर्नुहोस् त।
जुका कोल फालिँदैछ त होइन, गइरोस् गइरोस्।
अहिले फाल्ने भए थाहा पाउँछ क्या।
तिम्रो खुट्टा हेरौँ।
पक अगाडि जा। जुकाको डरले त्यहाँ पारी गइसक्यो नि, ऊ पारी जुका त छैन। यो क्या
नहरेको छैन, कस्तो रिस उठ्ने मान्छे।
उमा के अरे
तिम्रो चप्पलको आस्नो हुनसक्छ नि।
हिँड्यो कि उयो साइडमा हेर, स्टीमा।
म त मेरै हेर्छु।
स्टीमा।
यसै कापरमा गाउँछ होइन। ऊ ए मरे, यहाँ पो गाह्रो छ। उसको चस्का बजाउने यहाँ पो अट्क्याउनु रहेछ नि। हरियो वन नेपालको धन, आगोले खाएर कालो भएको छ सल्लाहको रुख। पारा साथीहरू देख्न सक्नुहुनेछ तपाईँहरूले तलको गाउँ। त्यो गाउँको नाम हो के अरे सल्लीबोट। त्यसको पारितिरको गाउँको नाम अलि थाहा छैन, पछि भन्ने गर्छु ल म फेरि। सानो लिबाङ भन्ने देख्न सक्नुहुन्छ साथीहरू, त्यही हो। ओइ ल खुट्टामा आएको देखिन्न नि होइन, राम्रोसँग हेर। ओइ त्यो के कालो कालो बसाएर।
दौड्यो क्या?
पानी धेरै नपरेर जुका आज देखिएन। सो रेणुकाको हाम्रो बहिनीको रियाक्सन कस्तो छ तपाईँहरूलाई देखाउनै पाइएन। अब जुका लाग्ने ठाउँ पनि सकिसक्यो, लाग्छ र अरू ठाउँ पनि। अब खै त्यहाँ हप्ता अगाडि पनि लाग्छ भन्छन् बहिनीले, लाग्छ कि लाग्दैन अब हेरौँ।
हेरौँ, हेर्दै जाऊँ।
हाम्रो बहिनी जुकादेखि एकदमै डराउने बहिनी उनी नै हुन्। देख्नुभयो होइन, जुका नलाग्दै यस्तो हालत छ। यदि जुका खुट्टामा आयो भने उनको हालत कस्तो होला तपाईँ आफै सोच्नुहोस् त। यस्तो होइन, बिट्याउ बिट्याउ गरे हुन्छ अरे नि। हे भगवान्, हे भगवान्। बहिनीहरू अरू छिटो आऊ टोलीहरू, छिटो छिटो। के आयो र? फाइनली हामी अब खेवासी नै आइपुग्यो। जुका लाग्ने ठाउँ पनि छैन अब। फाइनल हामी एउटा जुका पनि हाम्रो खुट्टामा नआएर खेवासी आइपुगेका छौँ। बहिनी एकदम खुसीले गट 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 हुँदै अगाडि उफ्रिँदै फन्निँदै दिइरहेछिन्। हट, जुकादेखि एकदमै डराउने बहिनीले तपाईँले फेस टु फेस के के भन्छ अरे क्यामेरामा देख्न सक्नुहुनेछ। यस्तै रमाइलो भिडियोको लागि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि के भन्छन् त्यही त्यही गर्नुहोला। त्यति भन्दै आजको यो भ्लगबाट हामी बिदा हुन चाहन्छौँ र बिदा हुनभन्दा अगाडि हामी हाम्रो दुईवटा क्युट सिस्टरहरूलाई देखाउन चाहन्छौँ। बाई बाई गरिदिउ साथीहरू।
बाई।